यो एउटा सोमा तपाईँको चाहिँ हलिउडभन्दा पनि अब त्योभन्दा पनि माथि उक्लिएर चाहिँ धेरै दृश्यहरू देखाइएको छ। हाम्रो नेपाली सोसाइटीलाई अपाच्य हुने खालको चाहिँ देखाइएको छ। सोको नाम छ ब्लाइन्ड डेट। यो ब्लाइन्ड डेटमा देखाइएको नेपाली दर्शकले हुन त कतिपयले त्यहाँ नेगेटिभ कमेन्ट पनि आइरहेका छन्। दाइले चाहिँ यो सो कतिको हेर्नुहुन्छ, यसबारेमा कसरी निहाल्नु भएको छ दाइ?
यस्तो भयो, यसलाई रियालिटी सोको नाम दिइएको छ। मैले अब साथीहरूले पठाइदिनुहुन्छ भिडियो, म हेर्छु कहिलेकाहीँ। हेर्छु भन्दा पनि के रहेछ भनेर हेर्न बाध्य होइन्छ। हुन त ओसिन सिटौलाको विषयमा पनि हामीले तेज तरार अभिव्यक्ति दिइसकेका छौँ। अब उनले कसरी रोस्ट गरिन्, के के भयो भन्ने विषय अब पुरानो भइसक्यो हुनाले यो विषयमा फेरि धेरै खाता कोट्याउनु पनि जरुरी छैन, होइन? अब यहाँनिर ब्लाइन्ड डेटले अहिले जुन ढङ्गले भिडियोहरू मार्केटमा फ्याँकिरहेको छ, यो कस्तो समाज हामी निर्माण गर्दैछौँ? एउटा नाटकीय परिघटना जहाँ कृत्रिम लभ देखाइन्छ अनि कृत्रिम कुराहरू सम्प्रेषण गरिन्छ, त्यहाँ धन सम्पत्तिका कुरा, करियरका कुरा, एकजनाले कोहीसँग लभ अफर गरेको, काहीँ भेटेको, झगडा गरे जस्तो, बाजाबाज गरे जस्तो, यो सम्पूर्ण स्क्रिप्टेड। मलाई जहाँसम्म लाग्छ त्यहाँ धेरै चिजहरू स्क्रिप्टेड छन्। हुन त योभन्दा अगाडि एक जोडी ब्लाइन्ड डेटमा आएर विवाह पनि गर्नु हो। अब यहाँनिर केही पात्रहरू छन्, म नाम लिन चाहन्न, महिला पात्र, पुरुष पात्र। अब त्यहाँ ट्रायङ्गुलर लभ स्टोरी जस्तो, त्रिकोणात्मक प्रेम सम्बन्ध जस्तो देखाउने, विशुद्ध मनोरञ्जन दिने। ए बाबा, त्यस्तो नाटक गर्नु सट्टा त तपाईँहरूले टेलिफिल्म बनाए हुन्छ, वेब सिरिज बनाए हुन्छ, केही नाटकहरू सृजना गरे हुन्छ, मान्छेलाई रियालिटी भन्ने अनि यस खालको फन्टुस विषय देखाउनु भएन। अर्को कुरो, अश्लीलता र छाडापनले हद नाग्यो। खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपले समाजलाई कहाँ लान खोजेको? अहिले कलेज पढ्ने टिनेजर केटाकेटीहरूको त्यस्तो छिलिएको भिडियो बनाउने हो, बेड सिन देखाएको छ, लमतन्न सुतेको छ, होइन, टु पिस वान पिस के लगाएको छ। अब त्यहाँ एकदम सेमी पोर्नोग्राफिकल टाइपको भिडियो किन बनाउनु पर्यो? योभन्दा अगाडि दुईजना, एकजना युवा एकजना युवती ठ्याक्कै स्विमिङ कस्टम जस्तो लगाएर आएका छन् र उनीहरूको त्यहाँ छाडा संवाद, छिलिएको संवाद सुनिन्छ। काहीँ धनको धाक लगाएको, काहीँ सुनको धाक लगाएको, सुन पनि के हो त्यो? त्यस कारणले गर्दाखेरि के धनै ठुलो कुरो हो त प्रेममा वा जीवनमा? धन देखाएर इम्प्रेस गरेको म्यासेज दिइएको छ। त्यहाँ पढाइ लेखाइ इमान्दारिताको लेखाजोखै छैन, बौद्धिकता भन्ने छँदै छैन। त्यस कारणले गर्दाखेरि यो ब्लाइन्ड डेट भन्ने कार्यक्रमले समाजमा ध्वनि प्रदूषण निम्तायो, समाजलाई प्रदूषित गर्यो, मिसलिड गर्दैछ। म भन्न चाहन्छु त्यसका आयोजकहरू, त्यसका प्रायोजकहरूले यदि यस्तै प्रोग्राम दिने हो भने हामी कानुनी रूपमा उपचार खोज्न बाध्य हुन्छौँ, किनभने समाजलाई यसले धेरै नै प्रदूषित गर्यो।
जस्तो दोहोरीमा पनि धेरै छाडापन भएर चाहिँ दोहोरीले सेन्सर गरेका छ, धेरै गायक गायिकाहरूले सेन्सर गरेका छन्, कानुनी रूपमा त्यो उनीहरूलाई संस्थाबाट निलम्बित पनि गरेका छन्। त्यस्तै गरेर यो युट्युबमा पनि होइन, जस्तो ठुल्ठुला करोडौँको चलचित्र बनाउँदा चाहिँ त्यसमा सेन्सर लाग्ने, एउटा चाहिँ यसमा छाडापनको एउटा चाहिँ पराकाष्ठा जुन चाहिँ चलचित्रमा पनि देखाउन मिल्दैन, सेन्सरले काट्छ, त्यस्ता दृश्यहरू प्रत्यक्ष रूपमा एकदम दर्शकमाझ पुग्दाखेरि यसले चाहिँ समाजमा चाहिँ जुन किसिमको असर पारेको छ दाइ, यसबारेमा के भन्न चाहनुहुन्छ?
म तपाईँलाई के भन्छु भने, जस्तो यो सेमी पोर्नोग्राफिकल टाइपका म्याटर कन्टेन्टहरू किन क्रिएट गरिन्छ, त्यसले समाजलाई के एजुकेसन दिने? धन, यौन अनि खानपिन नै सबभन्दा ठुलो कुरा हो।
त्यो सोको उद्देश्य चाहिँ के होला दाइ?
के हो, म त रहस्यमय लाग्छ त्यो बेकारको लन्जु फन्जु कुरा गरेर मान्छेलाई भुल्याउने, दिमाग खराब गर्ने के हो अब मलाई थाहा छैन। त्यो सस्तो लोकप्रियता, विज्ञापन बटुल्ने आदि इत्यादि होला, यसले केही पनि म्यासेज दिँदैन।
युट्युबबाट पैसा कमाउने, डलर कमाउने त्यसले
अब के हो त्यो उनीहरू नै जानुन्, तर त्यसले समाजलाई राम्रो सन्देश दिएन, समाजलाई भाँड्छ, नाजायज कुराहरू सम्प्रेषण हुन्छ। अनि तपाईँले भने जस्तो यसमा एडिट पनि छैन, केही पनि छैन, जस्ताको तस्तै राखिदिया छ, दोहोरो अर्थ लाग्ने कुराहरू गरिएको छ, होइन? अब यो तपाईँले भन्नु एकजना बराल थरका भाइ हुनुहुँदो रहेछ, उहाँलाई लोकदोहोरीले कारवाही पनि गर्यो। अब कारवाही गर्नु कति ठिक थियो कति ठिक थिएन त्यो बेग्लै कुरा हो। मैले भन्न खोजेको कुरा के भने कतिपय साथीहरू सेल्फ सेन्सरसिपमा जानुभएको छ। हिजो गल्ती गरेकाहरूले पनि आफूलाई रियलाइज गरेर सच्याउनु भएको अवस्था पनि छ। खबरदार, नेपाली समाजमा भाँड भैलो लगाउने अनि त्यसपछि समाजलाई विकृत पार्ने विभिन्न खालका यी रियालिटी सो नामक तमासा गाईजात्रे कार्यक्रमहरू then and there immediately बन्द हुनुपर्छ। कि त परिष्कृत गर्नु पर्यो, एजुकेटेड गर्ने गरी समाजलाई केही नयाँ शिक्षा दिने गरी ल्याउनु पर्यो, होइन भने यो के के डेट के के डेटको नाममा यी रियालिटी सो, फन्टुस रियालिटी सो, यो फोहोरी रियालिटी सोहरू, यौनजन्य विभिन्न सन्देशहरू दिने, समाजमा हेर्नै नसकिने, फ्यामिलीसँग बसेर हेर्नै नसकिने खालका यी सामग्री प्रकाशन प्रसारण गर्नु भएन।
जस्तो दाइ अब पछिल्लो समय चाहिँ नायिका प्रियङ्का कार्कीले पनि एउटा चाहिँ हुन त एउटा न्युड सिन दिएको र उनकै श्रीमानले खिचेको भनेर पनि बजार तातिरहेको छ र उनले आफ्नै छोरीलाई पनि एकदमै टिकटकमा होइन सोसियल मिडियामा एकदमै ल्याइरहेको देखिन्छ। यसले चाहिँ त्यो छोरीलाई होइन जुन असर हुन्छ नि एउटा चाहिँ सानो बच्चालाई सोसियल मिडियामा ल्याउँदा होइन के खालको के कसरी निहाल्नु भएको छ दाइ यसलाई?
हुन त प्रियङ्का र आयुष्मानजीको प्यारी सुपुत्री आयङ्का मैले यसो नजिकबाट एक दिन देखाए पनि थिएँ एउटा कार्यक्रममा। उनी नजन्मिँदै फेमस थिइन्। नजन्मिँदै फेमस दुनियाँमा कमै हुन्छन्। गर्भमा आएदेखि नै बहुप्रचारित आयङ्का जब पृथ्वीमा आइन्, वास्तवमा अहिले कलिली छिन्, बोल्न थालेकी छिन्, राम्रो बोल्छिन्, मिठो शब्द छ होइन। अब उनी वास्तवमा प्यारी एउटा बच्ची हुन्। कुमालेको काँचो माटोलाई मुछेर राखेको हुन्छ, जस्तो आकार दिनु पनि सकिन्छ। अब यहाँ भन्न त आमाको अधिकार छोरीमाथि हुन्छ, बुवाको अधिकार छोरीमाथि हुन्छ, छोराछोरीमाथि हुन्छ। तपाईँहरू थर्ड पर्सन को टिका टिप्पणी गर्ने भन्ने कुरा आउला। अब मलाई अब आयुष्मानले नाक छेडेर त्यहाँ मुन्द्रा लगाएको कुरोमा पनि मैले आपत्ति गर्नु छैन, प्रियङ्काको छैन कि अरे उनले लगाएका छन् होइन। अब उनकी आमाले पनि, रविनाजीले पनि अलिक बुढेसकाल भएपछि नै विवाह गरेको र आमाको विवाह पनि देखेका सन्ततिहरू हुन् उनीहरू। त्यो खुल्ला समाजमा हुर्किए ब्याङ्कर रविना देशजीले त्यो गर्नुभयो। अब प्रियङ्काजी र रविनाजीको एउटा हट फोटोसुट वा भिडियो आएको थियो, त्यहाँ एउटा गीत पनि बनाएको थियो, छोरीभन्दा आमा तरुनी भन्ने टाइपको होइन। खैर उहाँहरूको त्यो लिबर्टी मान्ने हो। अब कलाकारिता क्षेत्रको मान्छे हो, वान पिस टु पिस लगाएर नाच्छन्, स्विमिङ गर्छन्, त्यो ठुलो कुरो भएन भन्ने पनि छन्। तर प्रियङ्का कार्की भनेको त वेल एजुकेटेड, राम्रो फ्यामिलीको मान्छे, सम्भवतः उहाँको बुवा इकोनोमिस्ट हो, आमाको पनि राम्रो ब्याकग्राउन्ड छ, त्यति राम्रो अङ्ग्रेजी बोल्छिन्, उनीमा दक्षता छ, क्षमता छ, नेता पनि हुन सक्ने क्वालिटी देख्छु र उनीमा केही कमी छैन। उनले वास्तवमा प्रचार प्रसारमा आइरहनु पर्दैन। अब हुन त जुन जस्ती रे फुल जस्ती रे भन्ने गीतमा त उनले असली नायिकालाई नै झन्डै छायामा पारिन्, के के अधिकारीलाई नाचेर। अब उनका टिकटकहरू स्वाभाविक हो, फेमस हुन्छन्, सामाजिक सञ्जालमा भिडियोहरू पनि भाइरल हुन्छन्। तर ती बिचरी ती फुल जस्ती कलिली छोरीलाई अहिले जहाँ डोराए त्यहीँ जाने हो क्या। उनको दिमाग पढाइ लेखाइमा, भविष्यमा पढाइ लेखाइमा भन्दा कलाकारितामा बढी जाने मैले सम्भावना देखेँ। किनभने अब आमाले पोज सिकाइरहेका छिन्, त्यहाँ भिडियोमा पनि हेर्छु, अनि आमा फेरि कस्तो भने अब के भन्ने यार, अब बडो मलाई प्रियङ्का बहिनीलाई म भयङ्कर रेस्पेक्ट गर्छु, उहाँको जोडीलाई पनि आशीर्वाद दिन्छु। प्रियङ्काजीको पहिलो घरबार टुटेर यो दोस्रो घरबार बहुत राम्रो भव्य भएको छ, मुना मदन जस्तो होस् यो जोडी, चखेवा जोडी होस्। तर एउटा कुरो छ, मैले होइन समाजमा उहाँको उमेर पनि बिस्तारै बिस्तारै चढ्दो छ, कस्तो ड्रेसअप गर्ने, कहाँ गर्ने, कुन बेला नाच्ने, अथवा पोसाक चयन के, अब कहिलेकाहीँ चिप्लेटी खेलेर देखिन्छ, अब अलिक कस्तो कस्तो क्या, अब के भनौँ म, पोसाकमा अब अङ्ग प्रदर्शन हुने टाइप हो भनेर मान्छेले टिका टिप्पणी गर्छन्, त्यो उनको स्वतन्त्रता भन्छन्। अब छोरीले भोलि त्यो भिडियो हुर्किएर हेर्दा, हुन त पोस्ट मोडर्न सोसाइटीमा हुर्किएको खासै ठिकै हो भनेर लिँदा त ठिकै हुन्छ, तर यो कस्तो भयो भने नि अलिक अब जाडो पनि आउनु होला, कपडा चाहिँ काठमाडौँ यसै पनि चिसो छ, फुल बाहुला लगाउनु पर्यो अथवा हाफ लगाए पनि हाम्रो जस्तो होइन, प्यान्ट साइन्ट लगाउने अथवा कुर्ता सलवार लगाउने, त्यसैमा उनी राम्री छिन् नि। अब त्यो त्यसकारण यो पोसाक चयनदेखि उनको नृत्यमा हाम्रो आपत्ति भएन। तर त्यो छोरीलाई जुनसुकै टिकटकमा ल्याएर भ्युज त बढ्ला के होला, तर छोरी डिस्टर्ब हुन्छन् कि, छोरीको भोलि पढ्न मन जाँदैन कि। अब ट्यालेन्टेड फ्यामिली हो, उनी पनि ग्रेजुएट हुन्, आयुष्मान पनि पढेकै भाइ हुन् होइन, त्यसकारण नायक हुन्। मैले भन्न खोजेको पछि आयङ्का के बन्ने उनको छनौट हो, कलाकार बन्छन् कि डाक्टर बन्छन् कि इन्जिनियर बन्छन् कि नायिका बन्छन् कि के बन्छन्, पत्रकार बन्छन् कि, त्यो उनको छनौट होला। अब अहिले चाहिँ ठ्याक्र्याक्कै सानैदेखि म जस्तो छु त्यस्तै बनाउँछु भनेर खोज्दा पनि फेरि के के नमिल्या जस्तो हुने हो कि। अब यो विषयमा योभन्दा बढी टिप्पणी नगरौँ। हुन त यहाँ सांसदहरूकै औकात तपाईँले देखिरहनु भएको छ बिचरा।
यो पनि चर्चामा छ नि अहिले दाइ, यो एसी भनेको यताउता बिग्रेको सांसद जस्तो एउटा।